I salute to him. Durga Prasai तपस्वी रहेछन्, दुर्गा प्रसाई महान रहेछन्, उनको यो लडाइँ आस्थाको लडाइँ रहेछ भन्ने कुरा मान्नु पर्यो। यदि उनले साँच्चै त्यस्तो भनेको हो भने।
दुर्गा प्रसाई,
राजा चाहिँ के भन्दैछन् अरे भने म दुर्गै प्रसाईलाई चिन्दिनँ भन्दैछन् अरे। अब उनलाई ल्याउँछु भन्ने दुर्गा प्रसाई चाहिँ म राजा न्यायालय छोड्दिनँ भन्छन् भने यो उनको आस्थाको कुरा हो नि। तिन कुनेमा त्यत्रो बवन्डर भयो, दुर्गा प्रसाई एउटालाई लगेर थुनेपछि त्यो स्वतः निस्किए जस्तो देखियो। दुर्गा प्रसाईको पक्राउ किन भन्ने एउटा प्रतिरोध जुलुससँग पनि निस्केको हामीले पाएनौँ। स्यालुट टु हिम, किनभने उनले खुट्टा कपाएनन् नि त, त्यो हो नि
दुर्गा प्रसाईको यो बयानलाई कसरी हेर्नु भएको छ?
होइन। त्यो स्यालुट टु हिम भनिहालेँ नि त मैले। अब तपाईँ राजतन्त्र मान्नुहुन्छ कि मान्नुहुन्न त्यो तपाईँको कुरा हो, त उनी त मान्दा रहेछन् नि त। तँ जे गर्छस् गर, मेरो मकसद राजतन्त्र हो, त्यो नल्याइकन छोड्दिनँ भने त I salute to him. अब के गर्ने हो? राजावादी भनेको त वास्तवमा बीपी कोइराला मात्रै थिए, अहिले उनका पुत्र हुनुभयो प्रकाश कोइराला र मनिषा कोइराला मात्रै ट्रु राज संस्थावादी हुन्, अरू त नक्कली हुन्, आवरणका मात्रै यिनीहरू त। जब दुर्गा प्रसाईले के तातो पानी लगाएको छ र भने उनले त केही इस्युहरू उठाएका छन्, यिनीहरूले देश सिद्ध्याउन आँटे, यिनीहरू चाहिँ गलत मान्छे रहेछन्, राजा चाहियो भनेको यति हो। अब नेपालमा तिनवटा चारवटा कुरा छैन मैले भनिआएको छु। यहाँ मिडिया छैन, यहाँ अधिकारकर्मी छैनन्, यहाँ मानव अधिकार छैन, यहाँ बौद्धिकहरू छैनन्। किनभने यी जम्मै पार्टी छन्, स्वार्थी मानिसहरू हुन्। डेट एक्सपायर भएको चाहिँ टियर ग्यास फाल्ने यस्तो पाइन्छ र त। फेरि त्यो पनि कतातिर भन्दाखेरि मञ्च केन्द्र कि मुठभेड अरू कुरा गर्न आयो भने राज्यले बल प्रयोग गर्नु छुट्टै कुरा हो। त्यो त अवस्था देखिँदैन त्यहाँ। सुरक्षाकर्मीमाथि अन्धाधुन्द गाडी हाँक्न खोजेको हुनाले
सारा दोषी भनेकै दुर्गा प्रसाई हो भनेर सारा यो जोर जम्मा दुर्गा प्रसाईको टाउकोमा छ।
त्यो कुरा भयो।
अहिले
बस अब भनेपछि अब यदि दुर्गा प्रसाईको माथि टाउकामा लागेको छ भनेर हामीले मान्ने हो भने अनि 7 लाख दण्ड यो नगरपालिका भन्नेले चाहिँ किन ज्ञानेन्द्रमाथि गरिदिएको त? फेरि उसको विचारमा त यो दोष भागी त ज्ञानेन्द्र रहेछन्,
कारबाही हुनुपर्ने कि त त्यहाँ थियो।
त्यहाँ रहेछ। अनि यस्तो गरिबलाई किन यिनीहरूले थुन्चे गरेको मैले बुझिनँ। अहिले सुमनाले जे गरिन्, हामीले यति गरेको भए राजसभाका भक्तजनहरूले टु गर्ने थियो होला नि, होइन? त्यो अराजनीतिक संस्कार हो भन्थेँ नि म, कारण यो थियो। त्यस्तो केटाकेटीले 15 अर्ब पचाउन सक्छ, यो नै काल्पनिक कुरा हो नि। खाने अर्कै छ नि त्यहाँ। एउटा बच्चाले 1 लिटर दुध खायो भन्दा कसले पत्याउँछ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र के.सी। हामी उहाँसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा र एक दुई दिन यताको अलि बढी चर्चाका शिखरमा रहेका केही विषयवस्तुमा रहेर केन्द्रित कुराकानी गर्नेछौँ। आज मूलत हामी हिजोको राप्रपाको जुन निषेधित क्षेत्र तोडेर सामूहिक गिरफ्तारी दिने उहाँहरूको तयारी थियो, यद्यपि उहाँहरू सिंहदरबारभित्रबाट गिरफ्तार हुनुभयो र पछि साँझ प्रहरीले छोडेको अवस्था देखिन्छ। तर राप्रपाको आन्दोलन प्रदर्शन जुन बिजुली बजार केन्द्रित थियो त्यो त्यति खासै प्रभावकारी हुन सकेन अथवा नेतृत्व नै एकाएक पक्राउ परिसके पश्चात त्यो अवस्था आयो भनेर जसरी भनिँदैछ। पछिल्लो समय 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ आगमन, तत्पश्चात घरसम्मको स्वागत र 15 गते 27 गतेले अहिले राजावादीहरूमा एक प्रकारको उत्साह जुन छाएको छ, यो उत्साहको जुन परिणाम अब के हुन सक्छ? जजमान गुरुङ जो अहिले कार्यवाहक संयोजक हुनुहुन्छ, संयुक्त जनआन्दोलन समितिका हुनुहुन्छ, उहाँले भन्नुभएको छ 82 को जेठ 15 भित्रै देशमा यो गणतन्त्र जान्छ भनेर भनिरहँदा यसको सम्भावना डाक्टर साहबले यसअघि पनि भन्दै आउनु भएको थियो, तर अब यसलाई कसरी हेर्न सकिन्छ? अब मुख्यतया अर्को विषय पोखरा विमानस्थल जो ऋण काटेर बल्ल तल्ल गरेर बनाइयो, निकै रस्साकसीका बीचमा बनाइयो, 25 अर्ब कुल लागत थियो, 15 अर्ब झ्वाम पारिएको अवस्था छ, 25मा 15 नै भ्रष्टाचार भएको भन्ने विषय बाहिर आएको छ। यसलाई कसरी हेर्न सकिन्छ? अब भैरवा विमानस्थलको कुरा पनि आज आएको छ। योगेश भट्टराई जो सत्तारूढ दलको एकजना मान्य हुनुहुन्छ, उहाँमाथि गम्भीर आरोप लागेको छ र उहाँमाथिको मुद्दा नै दर्ता हुने स्थिति आएको छ। यसलाई कसरी हेर्न सकिन्छ? हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
ल धन्यवाद। हजुर,
हिजोको राप्रपाको आन्दोलन काठमाडौँ केन्द्रित निषेधित क्षेत्र तोडेर उहाँहरू जाने नेतृत्व र सामूहिक गिरफ्तारी दिने भनेर उहाँले भन्नुभएको थियो। यद्यपि सिंहदरबारबाट चाहिँ उहाँहरू पक्राउ पर्नुभयो। हिजोको प्रदर्शन, हिजोको उहाँहरूको यो सामूहिक गिरफ्तारीलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? डाक्टर साहब यहीँबाट सुरु गरौँ।
अब यो धरपकड मैले देख्दाखेरि स्वाभाविक मान्नुको अर्थ बन्दैन लोकतन्त्रमा। अब अभिव्यक्ति, नारा, जुलुस चाहिँ मैले देख्दा लोकतन्त्रका नैसर्गिक पक्षहरू हुन्। अब अहिलेको सरकार चाहिँ किन यसरी धरपकडमा उत्रेको छ? उसले कतिपय होटलहरूमा समेत पनि राप्रपा सम्बद्ध कार्यक्रम हुन नदिने उर्दी जारी गरेको छ भन्ने सुन्नमा आयो,
ए होटेलहरूमै राप्रपा सम्बन्ध कुनै पनि कार्यक्रम गर्नै नदिने।
नदिने भन्ने चाहिँ सूचना आयो। अब यो त पञ्चायतमा पनि हुँदैन थियो। ल क्याम्पसमा, आरआर क्याम्पसमा कार्यक्रमहरू गरिन्थे, त्यति बेला होटलको कन्सेप्ट थिएन। यो ठुल्ठुला होटलमा, रिसोर्टमा कार्यक्रम गर्ने चाहिँ माओवादीको उदयपछि मात्रै देखा परेको प्रवृत्ति हो। अन्यथा इन्जिनियरिङ क्याम्पस, किर्तिपुरको अडिटोरियम, ल क्याम्पस, आरआर क्याम्पस यस्ता कार्यक्रमहरूले चाहिँ नियमितता पाउँथे, तैपनि त्यस्तो केही पनि हुँदैन थियो। टुँडिखेलमै कार्यक्रमहरू गरिन्थे। अब यिनीहरूले चाहिँ त्यसलाई पनि उछिनेर किन यस्तो किसिमको हरकत गरे त्यो मैले पटक्कै बुझिनँ। अब तिनकुनेमा भएको घटना त्यसको एउटा दृष्टान्त हो। त्यसरी चाहिँ उनीहरूको त्यो त नैसर्गिक अधिकार हो, नारा, जुलुस, विरोध गर्न पाउने, जमघट हुने, यो त लोकतन्त्रको सहज गुण हो नि त। त्यो माथि पनि त्यसरी निगरानी र अन्धाधुन्द अश्रु ग्यासहरू र अरू धरपकड, गोली नै पनि चल्नु, 20 जनालाई त गोली नै लागेको भनेको छ। पञ्चायतको पालामा राजाको शासनमा पनि मलाई लाग्छ एकै दिन 20 जनाको गोली त लागेको मलाई सम्झना छैन।
ए पञ्चायतमै थिएन त्यो 20-20वटा गोली एउटा कुनै प्रदर्शनमा।
मैले त्यो जुलुसमा त पञ्चायतकालमा गोली लागेको मैले सुनेकै छैन। कहाँ लागेको थियो त खोइ मैले सुनेको छैन।
यो मुटु यो जग कसरी किन हल्लिने अवस्था, यति धेरै डराउनु पर्ने डाक्टर साहब? उहाँहरू गणतन्त्रवादीहरू एक ठाउँमा भेटघाट गरेर अब ए लाउन सकिहाल्यो भन्ने अवस्था, बहुमत दुई ठुला दल मिलेर सरकार छ, मेजोरिटीको हिसाबमा बहुमतको सरकार छ, काम गर्नुपर्ने ठाउँमा अब त डराउनु पर्ने अवस्था साँच्चै यो किन आयो डाक्टर साहब?
अब यो बुझि नसक्नु छ। अब यसो हेर्दाखेरि त यिनीहरूलाई थाहा छ होला आफूहरूले देश दुनियाँका लागि के दिन सकिएन, त्यो सायद यिनीहरूलाई थाहा छ होला। अब उनीहरूले जसरी आफ्नो एकतालाई कथित रूपमा प्रदर्शन गर्न सकेका छन् यी सबै काण्डलाई लिएर, तर यस्तो खालको एकता जनजीविकाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, रोजगारी औद्योगिकरणको सन्दर्भमा, कृषकहरूले पाउनुपर्ने मल खाद पाए कि पाएनन् भन्ने सन्दर्भमा, हाम्रै आफ्ना खनिजहरू उत्खनन गरेर मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सन्दर्भमा त उनीहरूका बिचमा यस खालका विचार विमर्शहरू भएको कहिले पनि सुनिएन। त यसबाट के अनुमान गर्न सकिन्छ भने यिनीहरू चाहिँ आफ्नो स्वर्गको राज्यमा कुनै अर्को सौता आइलाग्ने भयो भने त्यो कुरा हामी सबैको लागि खतराजन्य हुन्छ। अत यिनीहरूलाई चाहिँ अप्टिक लगाएर भए पनि डाँडा कटाउने कि नकटाउने भन्ने कुराले नै हाम्रो भाग्य र भविष्य सुनिश्चित हुने हुनाले हामीहरूले अब चाहिँ लडेर होइन, अब मिलेर यी प्रतिगामी र संविधान विरोधीहरूलाई चाहिँ किनारा लगाउनु पर्छ भन्ने अभिप्रायबाट नै मलाई लाग्छ उनीहरू यस्तो किसिमको हतखण्डा अपनाइरहेका छन्।
भनेको यो डाँडा कटाउने अभियानमा जस्तो गणतन्त्रवादीहरू, यो राजतन्त्रवादीहरू, राजावादी भनिनेहरूलाई कटाउनै पर्छ भन्ने लागिरहेछन्। अब राजावादीहरू गणतन्त्रवादीहरूलाई चाहिँ डाँडा नकटाइकन यो अवस्था परिवर्तन हुँदैन भन्ने उहाँहरूको लागिरहनु भएको छ। डाँडा कटाउनेमा को चाहिँ सफल हुन्छ जस्तो देखिन्छ डाक्टर साहब? या यो रस्साकसी लुकामारी मात्रै चलिरहन्छ?
लुकामारी नै होला। अब बाहिरको हस्तक्षेप भयो भने भन्न सकिँदैन, भित्री रूपमा त लुकामारी नै हो। अब तपाईँ देखिरहनु भएको छ, अब तिनकुनेमा त्यत्रो बवन्डर भयो, दुर्गा प्रसाई एउटालाई लगेर थुनेपछि त्यो स्वतः निस्किए जस्तो देखियो। दुर्गा प्रसाईको पक्राउ किन भन्ने एउटा प्रतिरोध जुलुससँग पनि निस्केको हामीले पाएनौँ। अब राप्रपाको पनि कुरो त्यही हो। अब शीर्ष नेता भनिएका धवल शमशेर र रविन्द्र मिश्र पक्राउ भन्ने थियो, त्यसमा धवल शमशेर छुट्टी पाइसके भन्ने सोसियल मिडियामा मैले हेडिङ देखाएको थिएँ। अब त्यो मैले देख्दाखेरि अनैतिक हुन्छ, किनभने साथीहरू जेलमै छन् अनि त्यसको नेता चाहिँ त्यहाँबाट कसरी छुटेर आउने? कि साथीहरूलाई पनि छोड, होइन भने म बाहिर निस्किन्न भन्नुपर्ने यो हो नि त।
उहाँ त क्यान्सर पीडित, उहाँ सर्भाइभर भएकै कारणले उपचारका लागि छोडियो।
अनि त्यो क्यान्सर पीडा त दुर्गा प्रसाईको पनि भनेको थियो त।
भन्ने छ।
अनि क्यान्सर पीडित हो भने अनि यत्रो ठुलो आवाज किन उठाउनु पर्थ्यो? बीपी कोइरालाहरू मृत अवस्थामा नै, कृष्णप्रसाद कोइराला मृत अवस्था, बन्दी अवस्थामा नै मृत भएका हुन्। नलडिकन चाहिँ समाज बदल्न सकिन्छ? नलडिकन चाहिँ राजतन्त्र ल्याउन सकिन्छ? नलडी गणतन्त्र आएको हो र भने
पहिला जोस देखाउने, पछि धरपकड भयो भने अब बिरामी भन्ने अवस्था।
त्यसरी हुँदैन, त्यो मानिँदैन। कोही बिरामी हुन्छ, हाम्रो हमदर्दी छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ, तर राजनीतिले त्यो सब हेर्दैन नि त।
कानुनले हेरेर छोड्यो, कानुनले त्यो अनुसारको प्रहरी प्रशासनले उहाँलाई केही केही सहजता दिएको हो कि।
होइन, त्यो जेसुकै होस् त्यो व्याख्या गर्ने काम हाम्रो होइन। मुख्य कुरा
तर अब जस्तो डाक्टर साहब मैले यहाँ जोडिहालेँ, दुर्गा प्रसाईलाई बयानमा पनि सोधिएछ, बयानमा पनि उनले आज मात्रै राजा नल्याई छोड्दैन, राजा ल्याउने नै हो भनेर फेरि बयान पनि आज त्यही दिनुभएछ।
स्यालुट टु हिम, किनभने उनले खुट्टा कपाएनन् नि त, त्यो हो नि
दुर्गा प्रसाईको यो बयानलाई कसरी हेर्नु भएको छ?
होइन। त्यो स्यालुट टु हिम भनिहालेँ नि त मैले, किनभने उनी कृत सङ्कल्पित भएर राजा ल्याउन लागेका हुन् भने यो उनको आस्था हो नि त। कसैको आस्था तपाईँ हाम्रो उपहासको विषय हुन सक्दैन नि। I salute to him यदि उनले साँच्चै त्यस्तो भनेको हो भने।
दुर्गा प्रसाई
राजा चाहिँ के भन्दैछन् अरे भने म दुर्गै प्रसाईलाई चिन्दिनँ भन्दैछन् अरे। अब उनलाई ल्याउँछु भन्ने दुर्गा प्रसाई चाहिँ म राजा न्यायालय छोड्दिनँ भन्छन् भने यो उनको आस्थाको कुरा हो नि। स्वर्ग नर्क छ कि छैन कसैलाई पनि थाहा छैन, तर भगवानको नाममा समर्पित हुन्छु कोही भन्छ भने त्यसलाई तपस्वी भन्नु परेन। दुर्गा प्रसाई तपस्वी रहेछन्, दुर्गा प्रसाई महान रहेछन्, उनको यो लडाइँ आस्थाको लडाइँ रहेछ भन्ने कुरा मान्नु पर्यो। अब तपाईँ राजतन्त्र मान्नुहुन्छ कि मान्नुहुन्न त्यो तपाईँको कुरा हो, त उनी त मान्दा रहेछन् नि त। त्यो नल्याइकन नत्र अरू जस्तो भए आत्तिएर म यो गल्ती फेरि गर्दिनँ प्रभु मलाई छुट देऊ, म यस्तै केही म यस्तो गर्दिनँ भने भइगयो नि, किन गणतन्त्रको कुरा बिचमा ल्याउने, म यस्तो फेरि गर्दिनँ प्रभु भने त भइहाल्यो नि।
म गणतन्त्रवादी नै बन्ने छु जीवनभरि,
तर उनले भनेन त जे गर्छस् गर, मेरो मकसद राजतन्त्र हो, त्यो नल्याइकन छोड्दिनँ भने त I salute team. अब क्यार्ने हो होइन, उनको आस्था हो भने त गर्नु परेन।
सेल्युट गर्ने यहीँबाट।
कोही आस्थामा समर्पित हुन्छ भने आफू पनि केही गर्न नसक्ने लोमुते हुने, कसैले केही हिम्मत गरिरहेछ भनेदेखि त्यो पनि होइन भन्नु त कृतज्ञता भएन
तर यस्तो यो जेन्युन चाहिँ दुर्गा प्रसाईमा किन राजाको सच्चा माया, राप्रपाको अध्यक्ष, पूर्व अध्यक्ष, राप्रपाका अहिले पनि दर्जनौँ नेता जो राज संस्थाकै लागि भनेर उहाँहरू आउनु भएको छ, फ्याट्ट दुर्गा प्रसाई आएर यति जेन्युन चाहिँ किन देखाउनु भएको रहेछ? के रहेछ भित्री कारण चाहिँ?
होइन। त्यो अब आस्था हो त्यो। हुन त अब राप्रपाहरूको राजभक्ति नक्कली राजभक्ति हो, प्रष्ट कुरा त्यो जगमानले पनि भनिरहेछ। पञ्चहरूले राजा ल्याउन सक्दैनन्, धर्म पनि बचाउन सक्दैनन्, किनभने उनीहरूकै कारणले राजा गएको छ, उनीहरूकै कारणले धर्म मासिएको छ। यो त जगमान गुरुङले पनि भनिरहेछ। अब यिनले पनि भनेको छ, यिनीहरू गरी खाने होइन नि, यिनीहरूको यो ठगी धन्दा यिनले पनि भनिरहेछ। के कत्रा कत्रा राजनीतिक दलहरू त अब त्यस्ता नक्कली कम्युनिस्ट छन्, नक्कली काङ्ग्रेस छन् भनेदेखि अब राजावादीको त के कुरा भएर, राजावाद भनेको त व्यक्तिवादी स्वार्थी मानिसहरूको जत्था न राजावादी भएको छ यो देशमा। राजावादी भनेको त वास्तवमा बीपी कोइराला मात्रै थिए, अहिले उनका पुत्र हुनुभयो प्रकाश कोइराला र मनिषा कोइराला मात्रै ट्रु राज संस्थावादी हुन्, अरू त नक्कली हुन्, आवरणका मात्रै। यिनीहरू त
अरू सबै नक्कली हुन्, दुर्गा प्रसाई चाहिँ यो बिचमा सक्कली भएर आए।
मैले बुझेसम्म नक्कली हुन् होइन, त्यो म भन्न सक्दिनँ। तर उनले जति देखाइराखेका छन् त्यसलाई हामी आस्थाको विषयवस्तु ठान्छौँ। अब के हो भित्र त्यो भनेका हुन् कि होइनन् कि सोसियल मिडियाको खबर मात्रै हो कि उनको यो पनि धन्दा मात्रै हो कि के हो त्यो त थाहा छैन नि त। यत्र 14 वर्ष जेल बसेका त यस्ता निस्किए भने जब दुर्गा प्रसाईले के तातो पानी लगाएको छ र भने उनले त केही इस्युहरू उठाएका छन्, यिनीहरूले देश सिद्ध्याउन आँटे, यिनीहरू चाहिँ गलत मान्छे रहेछन्, राजा चाहियो भनेको यति हो। त यो कुरा त विचारणीय भयो नि।
तर
तपाईँलाई राज संस्था मनपर्छ कि पर्दैन तपाईँको कुरा भयो। तर कसैले यो कुरा भनेको त जस्तो तपाईँको यही कुरा भनौँ न, अब तपाईँ नै भन्दै हुनुहुन्छ पोखराको चाहिँ विमानस्थलको मध्ये 25 करोडमा
25 अर्बमा 15 अर्ब झ्वाम छ।
25 अरबमा 15को भनेपछि त्यो विमानस्थल त यो यहाँको बस पार्क जतिको पनि रहेन छैन भन्ने कुरा त प्रश्न भयो नि। किनभने 10 अरबमा नि कुनै विमानस्थल बन्छ, अर्थात् जुन निर्माणमा 70% चाहिँ घोटाला भयो त्यसको गुणस्तर के होला त? त्यो त नाङ्गै छ नि त। अब तपाईँ नै भन्दै हुनुहुन्छ यता भैरवा विमानस्थलको पनि कुरा आयो होइन? सेरादरको कुरा पहिल्यै भइसक्यो, गिरिबन्धुको कुरा पहिल्यै भइसक्यो, बाल मन्दिर पहिल्यै भइसक्यो, बालुवाटार पहिल्यै भइसक्यो। अब के बाँकी रह्यो त्यो देशमा? खोला नाला पर्वतहरू पहाडहरू सबै सकिसके, पाथिभरा हाम्रो आँखा अगाडि छ। देशको सांसद चाहिँ टोयलेटमा लुकेर चाहिँ बचाउनु पर्ने अवस्थामा छ भने चाहिँ मेरो के अवस्था होला त? मलाई त कसैले बाटै बाटोमा कुटिदिने भयो त भोलि। जब सांसदै भाग्रे भएको छ भने मेरो के अवस्था होला? किन युनिभर्सिटीको टिचर त कुटिएकै थियो किर्तिपुरमा, यो कुटाउनेहरू यिनीहरू नै हुन्। अब अहिले आफै थुनिने ठाउँमा पुगेनन्। जहाँ यो हुन्छ भने अनि दुर्गा प्रसाईले भनेको यही हो नि त, यस्तो स्थिति छ है। अब चोक चोकमा नेताहरू कुटिन्छन्, अब कुनै पनि सटरहरू खुला रहँदैनन्, कसैले पनि रोजगारी पाउँदैन, सबै बाँच्नको लागि विदेश जानुपर्छ, यही नै भनेको दुर्गा प्रसाईले। त्यसकारण नेपालमा राज संस्था चाहियो, अन्यथा उपाय छैन।
तर त्यो तौर तरिका जस्तो उहाँले लिएको यो जनताको भनेको विचारलाई चाहिँ उहाँले बोक्नुभयो, तर तरिका चाहिँ गलत भयो कि भन्ने यस किसिमले अहिले त राजा स्वयं नै अब सन्तुष्ट हुने अवस्था, लन्च मिटिङ पनि भयो अरे, केही राप्रपाका नेताहरूलाई उहाँले शुक्रबार लन्चमा पनि बोलाउनु भयो, त्यहाँ पनि यो कुरा उठ्यो। अब जस्तो नवराज सुवेदी, दुर्गा प्रसाई उहाँहरूबाट अब सन्तुष्ट हुने अवस्था छैन, त्योभन्दा राप्रपै ठिक छ, यही नेताहरू ठिक छन् भन्ने अवस्थामा पनि पूर्व राजा पुग्यो भन्ने कुरा पनि छ नि त डाक्टर साहब।
होइन, अब त्यो त अब राजाको कहिल्यै पनि कदमहरू मैले देख्दाखेरि सामूहिक हुने गरेको छैन, अन्यथा उनले चाहिँ 61 सालको कदम उठाइरहनु आवश्यकै थिएन। त्यसअघि पनि 60 सालदेखि शेरबहादुरलाई भुक्याचा बनाएर जो जे गरे त्यो पनि प्रत्युत्पादक नै हुन्थ्यो। अब हामीले त यो कुरा कहिले पनि भन्न कन्जुस्याइँ गरेका छैनौँ, तर राजाले कहिले पनि यो कुरा चाहिँ मानेनन्। अब यो त उनको बाटो हो, उनले छानेको बाटो हो, उनी के के गर्दै हिँड्छन्, कसो कसो गर्दै हिँड्छन् हामी भन्न सक्दैनौँ, तर उनले छानेको यो बाटो चाहिँ आत्मघाती हुन्छ। यो चाहिँ मैले भेट्दा नि भनेको थिएँ, सरकार तिम्रो लागि सबभन्दा राम्रो यही छ, किनभने तिमीले चाहिँ गलत मान्छेको वरिपरि आफूलाई घेरामा आफूलाई सीमित गरेका छौ, योभन्दा बढी गर्न खोज्यो भने तिमीलाई यसले आत्मघात गर्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। त्यो विचारमा म अहिले पनि अडिग छु। तर अब यो मेरो कुरा भयो, मेरो त केही लेनदेन भएन, किन हामी जस्ता मान्छेलाई त उनले मान्छे नै ठान्दैन, उनलाई तिनै ध्रुवबहादुर प्रधान चाहिन्छ, उनलाई तिनै चाहिँ विक्रम पाण्डे चाहिन्छ। अब म के गर्ने यहाँबाट?
अब यो देशमा राजा चाहिँ कसले ल्याइदिन्छ? ल्याइदिने चाहिँ कसले हो?
जसले कसले हटाएको हो त्यसले नै, हजुर
दुर्गा प्रसाईले, जजमान गुरुङले, नवराज सुवेदीले या राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनहरूले?
उनीहरूले हटाएको हो र होइन, कसले हटाएको त यिनलाई
जेठ 15 मा देशमा गणतन्त्र फाल्छौँ,
हो? त्यो त जेठ 15 नै पर्खिनुपर्छ हामीले,
जजमान गुरुङले भनेको कुरामा ढुक्क हुनुहुन्छ? डाक्टर साहबलाई के लाग्छ?
होइन ठिकै, त्यो त पर्खिनुपर्छ होइन, त्यो भोलिको कुरा अहिले नै भन्न सकिँदैन।
सत्यता होइन, सत्यता के त्यो अलिअलि हो नि भन्ने
होइन, मैले भनिसकेँ यो राजतन्त्र भन्ने नेपालबाट कसले हटाएको भाइलाई थाहा छ कि थाहा छैन? कसले हटाएको यसलाई? नेपाली जनताले हटाएको कि कसले? जगमानहरूले हटाएको हो यो? कसले हटाएको यसलाई? जसले हटायो त्यसले ल्याउन चाह्यो भने यो आयो, नत्र आउँदैन। मेरो कुरा कोही सुन्छ भने मेरो कुरा त कसले सुन्छ र? मेरो कुरा सुन्छ कसैले?
कसले हटाएको डाक्टर साहब भनिदिनु त, कसले ल्याउँछ? छिमेकी?
होइन, अब उसले खुल्लम खुल्ला त अब त्यहीँबाट जनयुद्ध भएको होइन, र हामी राजतन्त्र हटाउन कटिबद्ध छौँ भनेर कुनै के चाउला भन्नेलाई इन्डिया टुडेको एडिटरलाई अन्तर्वार्ता दिएको होइन हाम्रो प्रचण्डले। अनि कसले हटाएको त यसलाई? 12 बुँदे ती भएको होइन, पढाएको छैन भाइले, ती भएको होइन 12 बुँदे, काठमाडौँमा भएको हो र 12 बुँदे हो, त्यसले नै हटाएको। त्यसले नै ल्याउन चाह्यो भने आयो, नत्र आएन सिधै कुरा।
होइन, यहाँ त जनताले हटाए, अब जनता ल्याउँछन्।
होइन, लडे त जनता नि त, फेरि जो लडे ती त जनतै थियो त।
जनताले हटाएका हुन्, जनतै ल्याउँछन्, अब जनता हाम्रा पक्षमा आइसके भन्ने राजतन्त्रवादीहरू।
जनता त अब त्यसो हो भने खोइ त अनि भनेको नि तपाईँ नै भन्दै हुनुहुन्छ जुलुस सार्थक भएन भने जति उपस्थिति भएन, तपाईँ नै भन्दै हुनुहुन्छ। फेरि जनता त तिनै त हुन्, उनीहरूलाई सिंहदरबारभित्र नै गिरफ्तार गरे, त्यो सुन्ने बित्तिकै जनताहरू आफ्नो बाटो लागिहाले, कार्यक्रम स्थगन भइगयो, यही होइन कुरो। अनि खोइ त तिन कुनेका जनतालाई पनि जनता भनौँ भने के भयो त त्यसपछि? ती जनता त कि जडीबुटीतिर देखिए कि भाटभटेनीतिर देखिए। जनताले गर्ने काम हो यो। जनताले यस्तो गर्छ? जनताले देशको चाहिँ औद्योगिक संरचना आगो लाउँछ? जनताले साहुको घरमा गएर कोको कोला थुत्छ? जनताले गर्ने काम हो यो? यस्तै गर्छ जनताले? हामीले जनता नदेखायो र? हामी पनि त जुलुसको सँगसँगै हुर्केका मान्छे हौँ, हामी पनि नारा जुलुस लगाएर हिँड्थ्यौँ, कति ठाउँमा हामीले नेतृत्व पनि गरेका छौँ। खोइ त हामीले यस्तो कहिले गरेनौँ जिन्दगीमा? व्यक्तिका निजी घरहरू आगजनी गर्ने, धुलो पिठो बनाउने काम यो जनताले गर्छ होइन। यो यस्तोलाई म जनताको प्रवृत्ति मान्दिनँ। हद हुन्छ नि गाँठे, जुलुसमा आएको जनता भाटभटेनीतिर पस्ने हो, देख्यौँ नि त्यो कुरा त हामीले
त्यसले के घटायो? त्यो ग्राफ चाहिँ घटायो। अब जनता आउने अवस्था अथवा त्यहाँ घुसपेटको अवस्था, त्यहाँ त राजनीतिक दलकै नेताहरू कार्यकर्ताहरू भनेर जसरी उहाँले राजावादीहरूले आरोप पनि लाउनु भएको छ, भनेको यसले ग्राफ चाहिँ उहाँहरूलाई नै असर पार्यो होइन?
होइन। अब राजावादीहरू माओवादी भन्छन्, माओवादीहरू राजावादीले आगो झोस्दै गरेको फोटो नै पब्लिक गर्छन्। अब हामी के गरौँ?
समिति बनाऊ भन्दा समिति बन्दैन,
अब समिति बनाऊ भन्ने चाहिँ हाम्रो माग हो। अब नेपालमा तिनवटा चारवटा कुरा छैन मैले भनिआएको छु। यहाँ मिडिया छैन, यहाँ अधिकारकर्मी छैनन्, यहाँ मानव अधिकार छैन, यहाँ बौद्धिकहरू छैनन्। किनभने यी जम्मै पार्टी छन्, स्वार्थी मानिसहरू हुन्। पार्टीको कार्ड होल्ड गर्ने मान्छे कहिल्यै पनि मिडिया पनि हुन सक्दैन, बौद्धिक पनि हुन सक्दैन, नागरिक कर्मी पनि हुन सक्दैन, मैले भनिआएको छु। अहिले यही देखियो। अब यत्रो तिन कुने घटना भयो, मिडियाको यसमा आवाज के हो त? सिम्पल, यिनीहरू प्रतिगामी हुन्, यिनीलाई जे गरेर दमन गरे पनि फरक पर्दैन भन्ने कुरामा मतज्ञता छ। बाह्र भाइको पनि मतज्ञता छ, नागरिक कर्मीहरू पनि मौन छन्, बौद्धिक वर्ग पनि बोल्दैन। यही हो नि त कुरा। के त त्यसो भने भिन्न आस्थाकालाई चाहिँ पेलेर लैजानुपर्छ भन्ने लोकतन्त्रको मर्म हो त? त्यहाँ चाहिँ पिस्तोलको कक पनि घुमाउँदै गरेको देखियो। यस्तो गर्न पाइन्छ त नारा जुलुसमा?
घुमाउने, गोलीहरू ल्याउने,
अनि यस्तो पाइन्छ त? डेट एक्सपायर भएको चाहिँ टियर ग्यास फाल्ने यस्तो पाइन्छ र त? फेरि त्यो पनि कतातिर भन्दाखेरि मञ्च केन्द्रित कि मुठभेड अरू कुरा गर्न आयो भने राज्यले बल प्रयोग गर्नु छुट्टै कुरा हो। त्यो त अवस्था देखिँदैन त्यहाँ। एकाएक चाहिँ मञ्चमाथि चाहिँ गोली प्रहार गरेको देखिन्छ। र यता बहुप्रचार के गरिएको छ भनेदेखि दुर्गा प्रसाईले चाहिँ सुरक्षाकर्मीमाथि अन्धाधुन्द गाडी हाँक्न खोजेको हुनाले
सारा दोषी भनेकै दुर्गा प्रसाई हो भनेर सारा यो जोर जम्मा दुर्गा प्रसाईको टाउकोमा छ अहिले।
त्यो कुरा भयो। बस अब भनेपछि अब यदि दुर्गा प्रसाईको माथि टाउकामा लागेको छ भनेर हामीले मान्ने हो भने अनि 7 लाख दण्ड यो नगरपालिका भन्नेले चाहिँ किन ज्ञानेन्द्रमाथि गरिदिएको त? फेरि उसको विचारमा त यो दोष भागी त ज्ञानेन्द्र रहेछन्,
कारबाही हुनुपर्ने कि त त्यहाँ थियो।
त्यहाँ रहेछ। अनि यस्तो गरिबलाई किन यिनीहरूले थुन्चे गरेको मैले बुझिनँ। किन अर्कोलाई धवल शमशेरलाई छोडे भन्ने मानौँ भने पनि त्यो अर्को रविन्द्र मिश्र, यो दुर्गा प्रसाई, अरू 60-70 जना धरपकड गरेको छ भन्ने छ, किन गर्ने त? नेता त ज्ञानेन्द्र रहेछ नि त, ज्ञानेन्द्रलाई धरपकड गर्नु नि। यी दुनियाँ गरिबका छोराछोरीलाई किन दुःख दिने फेरि? कसैलाई मार्ने, कसैलाई लखेट्ने, कसैलाई थुन्ने, किन त फेरि त्यसो भने? होइन, यो सबले बाटो बिराएको छ। त्यो हुन्थ्यो भने, दुर्गा प्रसाई हुन्थ्यो भने अनि ज्ञानेन्द्रमाथि त्यो रसिद किन काटेको त नगरपालिकाले? यो गलत हो भने उसलाई पनि त्यसो भने ठेगाना लगाउनु पर्यो। जेसुकै गर्न पाइन्छ र नगरको मेयर हो भन्दैमा जे पनि गर्न पाइन्छ? के हो त्यो यकिन हुनु पर्यो। जुन कुरा होइन भने त्यसलाई अत्तो थापेर कसैको पनि बदनाम गर्नु लोकतन्त्रको अनुकूल आचरण हुँदैन। म चाहिँ त्यो गर्न सक्दिनँ।
अब दुर्गा प्रसाईको यात्रा चाहिँ सहज देख्नुहुन्छ?
अनि त्यो त
उहाँमाथि त विभिन्न मुद्दाहरू, अब त यसै 15 गतेकै 3 कुनै घटनाले त आधा जीवन जाने अवस्था देखिन्छ।
त्यस्ता जावा मुद्दाले के गर्छ? बीपी कोइरालामाथि कुन मुद्दा थिएन, प्रचण्डमाथि कुन मुद्दा थिएन, बाबुराममाथि कुन मुद्दा, के तातो पानी लाग्यो त? तर राजनीतिक शक्तिले त्यो कुरा डिसाइड गर्छ। अब दुर्गा प्रसाईको पछाडि कुनै राजनीतिक शक्ति आएन भने त कानुन बमोजिम हुने भयो, जे ठहर्छ त्यही हुन्छ। तर राजनीतिक शक्तिको रूपमा चाहिँ उनलाई बचाउ गर्न खोजियो भनेदेखि त त्यस्ता जावा मुद्दाले के गर्छ र? आजको भोलि नै मुद्दा फिर्ता लिन्छ सरकारले, सिद्धो कुरा
ए राजनैतिक संरक्षण कोही आउँछ भने
होइन। संरक्षण होइन, शक्ति, शक्ति, नारा, जुलुस। भोलि चाहिँ ठाउँ ठाउँमा उपद्रव हुन थाल्यो, जस्तो ऊ भनौँ न, अब योगेशै भट्टराईलाई अब ताप्लेजुङ जान असम्भव भयो कि भएन?
आफ्नै ठाउँमा जहाँबाट जनताले चुनाव जितेर पठाए,
चुनाव जिते त्यत्रो बहुमतबाट आएको होइन, खै त स्ट्रेन्थ भनेको चाहिँ त्यो हो। अब नो केबल कारले स्ट्रेन्थ देखायो अथवा हुलुजत भयो त्यहाँ, अब उनका मान्छेहरूले त्यसलाई प्रतिकार गर्न सकेन, नत्र त भागरे भाग भइहाल्थ्यो नि त्यहाँ। अगाडि अगाडि पुलिस हुन्थ्यो, पछाडि पछाडि योगेश भट्टराईका कार्यकर्ताले चाहिँ डाङ डाङ डुङ गरेको भए भागरे भाग भइहाल्थ्यो त्यहाँ। त्यो स्थिति भएन। हो, त्यो स्ट्रेन्थले सबै कुरा डिटर्मिन गर्छ। That is politics.
यहाँ पनि त्यही हुन्छ
अब यहाँले अघि कुरा गरिहाल्नुभयो पोखरा विमानस्थलको कुरा गरौँ, जो उपसमिति अन्तर्गत यिनै राजेन्द्र लिङ्गदेन सभापति संयोजक थिए, यिनले नै 15 अर्बका कुरा जो बाहिर ल्याइसके पछाडि अझ बढी आत्तिने अवस्था, तात्तिने अवस्था, नेताहरूको नाम एक पछाडि अर्को जोडिने अवस्था आएपछि अझ बढी धरपकडको अवस्था हो कि या उनले वास्तविकता कुरा बाहिर ल्याइदिएका हुन् कि नल्याइदिनु पर्ने अवस्था थियो?
होइन। त्यो त अब राजेन्द्र लिङ्गदेनले एक्लै ल्याएको होइन होला, त्यहाँ कमिटी थियो होला एक्लै त। राजेन्द्र लिङ्गदेन हिटलर त होइन नि। राजेन्द्र लिङ्गदेन भनेको एउटा सांसद हो, उनकै संयोजकत्वमा त्यो कमिटी गठित थियो। पहिल्यै राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठन गर्नु उचित हुन्छ कि हुँदैन भन्ने कुरा विचार गर्नु पर्थ्यो र आफ्नो एउटा जी हजुरलाई त्यहाँ बनाइदिएको भए त कतै सिद्धिहाल्थ्यो नि, सिद्धिँदैन थियो। आफ्नो अनुकूल जस्तो स्पिकर आफ्नो अनुकूलको राखिदिएको छ, अर्कोले चाहेको त्यहाँ केही पनि हुँदैन। हिजो अग्नि सापकोटा भन्ने गुरिल्ला थिए, चाहिँ केही हुँदै हुँदैन थियो। त्यसो पो गर्नुपर्छ त।
त्यो भनेको राजेन्द्र लिङ्गदेन राख्नु नै बढी अभिशाप देखियो अहिले त।
होइन त्यो म भन्न सक्दिनँ, होइन अब त्यो म भन्न सक्दिनँ, किनभने के हो त्यो कुरा।
15 अर्ब जब बाहिर आयो नि।
अब त्यहाँ भनौँ न, अब त्यो त्यहाँ पक्कै पनि भनौँ न सत्ताधारी दलको नै त्यहाँ बहुमत हुन्छ होइन। त्यस्तो बेला उनीहरूले भागभन्डामा राजेन्द्र लिङ्गदेन राखेको हुनुपर्छ त्यहाँ। अब राजेन्द्र लिङ्गदेन एक्लैले त्यो गर्न सक्ने कुरा छैन। अब सबै सांसदहरू नै त्यो पक्षमा छन् भनेदेखि त राजेन्द्र लिङ्गदेन त माध्यम मात्रै हो नि त, वास्तवमा त त्यो कमिटीको राय हो। यदि त्यो कमिटीको राय होइन भने भोलि राजेन्द्र लिङ्गदेन नै त्यसको कोपमा पर्छन्। के हो त त्यो? यदि त्यो हो भनेदेखि त राजेन्द्र लिङ्गदेनको टाउकामा दोषारोपण गर्नुको त अर्थ भएन नि त, त्यो कमिटीको कुरा हो नि त्यो। त्यसमा त ठुला दलहरू, अरू राजेन्द्र लिङ्गदेन भने तेस्रो चौथो ठुलो दल, तेस्रोमा रासोपा छ, चौथो ठुलो दल हो। अब भनेपछि त्यही अनुसार एक थान उनले भाग पाएको होला, बाँकी 50-50%, 45-45% त काङ्ग्रेस एमाले अन्य दल पनि हुनुपर्छ त्यहाँ। अनि राजेन्द्र लिङ्गदेन मात्रै भन्ने कुरा कहाँबाट आउँछ यहाँ? त्यो उपसमितिको त्यो चाहिँ फाइन्डिङ्स हो।
भनेको त्यहाँ पनि सत्तारूढ दलकै नेताहरूका नाम जोडिरहँदा सत्तारूढ दलकै समितिका सदस्यहरू पनि तयार भए। जसरी संसदीय छानबिन समिति सहकारीको थियो, रवि लामिछानेको नाम जोडिया थियो, यसै गरी यहाँ पनि नेताहरू त तयार हुने अवस्था आयो नि त।
अब सबै डिटेल आएको छैन नि त, कसरी भएको छ, बहुमतबाट भएको छ कि सबै डिटेल आएको छैन नि त। त्यहाँ पनि त नोट अफ डिसेन्ट लेखिदिएको भए आज कथा अर्कै हुन्थ्यो नि। अब माननीयहरू ज्यामकी ड्याम अब राजीनामा दिन थाल्यो होइन काजी, थाल्यो नि। तपाईँ मलाई रासोपा रासोपा भन्नुहुन्थ्यो नि, के मलाई रासोपा भन्नुहुन्छ? त्यहाँ सोध्नुहोस् न गएर। हामीले यति गरेको भए अहिले सुमनाले जे गरिन्, हामीले यति गरेको भए रासोपाका भक्तजनहरूले टु गर्ने थियो होला नि होइन, त्यो अराजनीतिक संस्कार हो भन्थेँ नि म, कारण यो थियो। अब अहिले के भन्छन् त? मुकुल ढकाल के के ढकाल अरे, उनी त्यो दुन्दुबी गर्ने, यिनी यस्तो गर्ने, अर्को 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 गर्ने, घानमा हामी पर्ने। हामीले त एउटा सिनारियो देखाइदिएको मात्रै हो नि, यस्तो है यो चरित्र हाबी छ है। अब कसैलाई पनि उसलाई मन नपरेको कुरा आँ पनि गर्नु हुँदैन, टु गरिहाल्छ। यसको के दबाई छ र? यसको त केही पनि दबाई छैन। कसैले केही भन्यो भने ओ बाबा यसमा तर्क छ कि भनेर हेर्नुको सट्टा उल्टो बदनाम गरिदिने त्यसलाई, यो प्रवृत्ति हाबी भयो। हामीले त भन्दै सतर्क गराउने कुरा न हो।
होइन, अब कुनै पनि नेताहरू कुनै पनि आफ्ना नेता जोगाउने पक्षमा छैनन्। समितिभित्र कसैले पनि not of dissent लेख्ने अवस्था छैन, किनभने हिजो रविको हकमा त्यही भयो, अब पनि त्यस्तै हुन्छ हो।
अनि त्यो भन्न सकिँदैन। अब यो
भ्रष्टाचारलाई कति जोगाउने, कसले जोगाइदिने? अब त जोगाउने ठाउँ नै छैन।
होइन, त्यो प्रश्नै होइन, भ्रष्ट को भन्ने प्रश्न हो नि बाबु यो।
होइन, 15 अर्ब खाने भ्रष्ट अहिले त
होइन, 15 अर्ब कसले केटाकेटीको टाउकामा हालिदिएको छ, तिनीहरूले खाएको हो, त्यत्रो पचाउँछ 15।
15 अर्ब खाने केटाकेटी भयो, अब
होइन, त्यही त भन्छु, 15 त्यस्तो केटाकेटीले 15 अर्ब पचाउन सक्छ, यो नै काल्पनिक कुरा हो नि। खाने अर्कै छ नि त्यहाँ। एउटा बच्चाले 1 लिटर दुध खायो भन्दा कसले पत्याउँछ?
झोला भर्ने अर्कै छ।
मेरो विचार त्यस्तो हुनुपर्छ। एउटा बच्चाले 1 लिटर दुध पिउन सक्छ एकचोटिमा, मै त सक्दिनँ, अनि मेरो 9 महिनाको नातिले सक्ला? त्यो त घाँटी हेडी हान्नेले नै कुरा आउँछ। त्यस कारण यो चाहिँ विगत समयदेखि नै भ्रष्टाचार आफू गर्ने अनि कर्मचारीको टाउकामा हालिदिने चाहिँ चलनै छ। त्यसमध्ये एउटा दृष्टान्त यो हुनुपर्छ मेरो विचारमा। सानो भाग कर्मचारीले खायो होला, त्यो म खाएन भन्दिनँ, तर ठुलो भाग चाहिँ राजनीतिले नै विचरण गरेको हुनुपर्छ। तर उनीहरूले चाहिँ कर्मचारीको टाउकामा हालिदिएका छन्।
यो सुन्दा अचम्म लागेन डाक्टर साहबलाई?
किन अचम्म?
25 अर्बमा 15 अर्ब त पेटमा रहेछ, त्यो त्यस कारणले पनि यति 1 अर्ब 2 अर्बका कुरा आउँछन्। हुन त हिजो 70 हानिए भन्ने कुरा पनि आए। 15-15 अर्ब यो कति कति चाहिएको हुनसक्छ भ्रष्टाचार पनि।
अब मलाई त लागेन, किनभने यो समाजै भ्रष्ट हो।
आश्चर्य लागेन हजुरलाई?
भ्रष्टाचार बिना यहाँ एक छाक पनि खान सकिँदैन। यो समाजै भ्रष्ट हो, कसरी अचम्म लाग्छ? यो त मान्छे यहाँ त सैद्धान्तिक व्याख्या गर्ने चलन छैन, लेख्ने पढ्ने चलन छैन, विद्याको परम्परा छैन। 8 क्लास नपढेको लठुवा अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको हुन्छ। हामीले यो प्रश्न उठायौँ भने हामीलाई नै लखेट्छन् कमैयाहरू। यस्तो देशमा भ्रष्टाचार एजेन्डा हुनसक्छ? को छ यसमा भ्रष्टाचार नगर्ने को होला मलाई भनिदिनु त ल। भ्रष्टाचार नगर्ने भने साथीहरूलाई अप्ठ्यारो लाग्छ होला, पेट पाल्न सकिन्छ त यो देशमा? हिसाब गरेर म अहिले यहीँ सोधौँ, एउटा पत्रकार सम्पादकले कति तलब खान्छ र उसको दैनिक खर्च कति छ भनेर म फोरफार गरिदिउँ त यहाँ कोही पनि बाँच्न सक्दैन त्यो बिना। कि हामी जस्तो लुखुर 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 35 रुपियाँको सर्ट लाएर हिँड्नु पर्यो कि चप्पल लाएर हिँड्नु पर्यो फाटेको? होइन भने बिना भ्रष्टाचार मेन्टेन हुनसक्छ? 2.5 करोडको गाडी चढ्ने भन्छन्, 4-5 करोडसम्मको गाडी चढ्ने भन्छन्, 5 मन्जिला चाहिँ बिल्डिङमा सैर गर्छन्, उपचार गराउन सिङ्गापुरदेखि भन्नु पऱ्यो ब्याङ्कक जान्छन्, अनि बिना भ्रष्टाचार त्यो हुन्छ? त्यो काले मन्त्रीले भनिरहेछन् त 3 चोटि मन्त्री भयो भने पनि भ्रष्टाचार नगरिकन काठमाडौँमा एउटा घर बनाउन सकिँदैन। यही सत्य हो नि त। ल भनौँ न, काठमाडौँमा 40 लाख आनाभन्दा कम कुन ठाउँमा जग्गा पाइन्छ ल मलाई भनिदिनु, कुन ठाउँमा पाइन्छ ल? काठमाडौँको कुन ठाउँमा चाहिँ यो साँगा भन्ज्याङदेखि मातातीर्थ थानकोट, के त्यो थानकोटको माथि टर्निङ पोइन्टको नाम होइन, यता थानकोटपट्टिको चाहिँ पल्लो के अरे पोइन्ट क्या थानकोटको नागढुङ्गा, नागढुङ्गा टु साँगा चौक
उता चन्द्रगिरी, नागढुङ्गा भनेको म्याक्सिमम पनि 40 लाख, ए मिनिमम पनि
मिनिमम क्या, मिनिमम, म्याक्सिमम होइन, म्याक्सिमम त 80 लाखसम्म पर्ने भयो नि त, करोड 2 करोडसम्म पर्ने भयो न्यु रोडमा त आनाको मिनिमम 40 लाख, 40 लाख आनाभन्दा कम यो नागढुङ्गा टु साँगा चौक कहाँ चाहिँ जग्गा पाइन्छ?
मिनिमम 40 लाख पनि
तपाईँलाई अनुभव छ पाइन्छ?
हत्तपत्त कसैले हातै हाल्दैन, सोद्धा पनि सोध्दैन।
होइन होइन, पाइन्छ कि पाइँदैन? यो ग्राउन्ड रियालिटीले हेरौँ न। जस्तो मैले जहाँ घर बनाएर हिँडिरहेको छु घटेकुलामा 3.5 लाख रोपनी थियो 2044 सालमा, 45 सालमा अझ 3.5 लाख रोपनी, त्यहाँ अहिले 80 लाख आना छ। एउटा घर बनाउन कति आना चाहिन्छ? 2 आना 3 आना कमसेकम। अनि 80 लाख पऱ्यो भने 8 3 24, 2 करोड 40 लाख त यही नै भइगयो। 2 करोड 40 लाख रुपियाँ नेपालमा कुन चाहिँ राष्ट्रपतिले, प्रधानमन्त्रीले, सचिवले, मुख्य सचिवले आफ्नो जीवनभरमा कमाउन सक्छ ल भन्नु त? 2 करोड 40 लाख भनेपछि वर्षको कति भयो, कति जागिर खान्छ त्यसले, कति खर्च गर्छ र घडेर किन्छ त त्यो हरामीले? अनि भ्रष्टाचार नगरी हुन्छ त? That is the part of life. कि
अनि कहाँ एयरपोर्ट छ, कहाँ के बन्दैछ, कहाँबाट निकाल्ने हो, त्यसपछि सोच्दा हुन्छ।
त्यो अर्कै कुरा हो, तर उसले चाहिँ कमिसनबाट निकाल्छ कि व्यापारीबाट निकाल्छ कि नियुक्तिबाट निकाल्छ कि गाँजा तस्करी सुन तस्करी गर्छ कि त्यो अर्को कुरा भयो, तर गलत काम चाहिँ गर्नुपर्छ। असम्भव छ क्या, असम्भव।
भनेको यहाँ जति पनि बनेका छन् ती सबै त्यसरी नै बने हो कि के इमान्दारिता, कोही कसैले इमान्दारिताका साथ आफ्ना सम्पत्ति, पुर्खाको सम्पत्ति बेचेर पनि बनाएको अवस्था पनि छ कि?
त्यो त छ। जस्तो कसैको काठमाडौँ उपत्यकाभित्र 5 रोपनी, 10 रोपनी, 80 रोपनीसम्म पनि त छ यहाँका लोकल मान्छेहरूको त। मेरो गाउँमा गयो भने मेरो 2000 रोपनी होला मेरो गाउँमा। आफ्नो गाउँ थातल भाइको पनि अहिले गाउँमा गयो भने 2-4 बिघा जग्गा होला, मधेस हो भने पहाड हो भनेदेखि 200-300 रोपनी त होला नै होला। त्यस्तै काठमाडौँका पनि ती मानिसहरूको त त्यति। जस्तो त्यही हाम्रो गणेशमानको घर कम्पाउन्ड हेर्नु न क्षेत्र पार्टीको, ल त्यहाँ जाँदा कत्रो छ शानदार पुर्ख्यौली सम्पत्ति हो नि, त्यो त अरूको पनि होला, तर यहाँ त भुइँफुट्टाहरूको हाबी भयो नि त। जस्तो यी कुनै पनि नेताहरू भनौँ न, कुनै पनि नेता, हाम्रो देउपाकै भनौँ, कति रोपनीमा बनाएको छ त बुढा नीलकण्ठ, झलनाथ खनालकै भनौँ, प्रचण्ड चाहिँ म भाडा बसेको छु भन्छन्। अब यस्तो पाखण्डी कुराको त केही दबाई भएन। हाम्रो कमरेड ओलीकै हेरौँ छ, त्यो त काल्पनिक सम्पत्ति हो नि। अरू जम्मै मन्त्रीहरूको अब यो त हाम्रो के भयो भने राजाका पालामा मलाई लाग्छ बढी भयो भने 3टा मन्त्रीका घर थिए होला यो काठमाडौँमा, बढीमा 3जना।
ए 3 जना मन्त्रीको, राजाका पालाका मन्त्री।
राजाका पाला 3जनाको घर थियो भने पाँचौँ जनाको मेरो विचारमा थिएन होला घर। मैले त्यसपछि चाहिँ के भनेको छु भनेदेखि बौद्ध लाइकनका ठुला नेताहरूमध्ये यदि कसैको पनि घर छैन भनेदेखि कसको छैन मेरो घर दिन्छु भनेको छु मैले।
कसको छैन मेरो दिइदिन्छु, म डेरामा बस्छु,
ए डाक्टर सुरेन्द्र केसीले आफ्नै घर दिइदिनुहुन्छ, बहुदल आए पछाडि कसैको घर छैन भने
म दिइदिन्छु, त्यसैलाई दिन्छु। कसैको ठुलो नेताको कसैको छैन भने मलाई के छ र, मेरो छोराछोरी आफ्नो बाटो कर्म धर्म गरेर खाइरहेछन्, मलाई एउटा कोठा भए पनि भएछ, म त्यो घर छोडिदिन्छु। जतिवटा कोठा भए पनि के हुन्छ, वीरेन्द्रको त्यत्रो सम्पत्ति थियो, रानी ऐश्वर्या सम्पत्तिमा त्यति लिप्त थिइन्, के भयो त लास्टमा भनेपछि आखिर त छोडेरै जाने हो। म अहिले तयार छु, कुन चाहिँ नेताको छैन त्यस्तो, म त्यो घर उसैलाई दिइदिन्छु।
सम्पर्क राख्दा हुन्छ डाक्टर साहबलाई।
तर नक्कली चाहिँ हुनु भएन है। जस्तो प्रचण्ड भन्छन् घर छैन उनको, प्रचण्ड के हो त, दाहिने देब्रे छोरीका दरबारहरू हालेर चाहिँ एउटा भाडाको घरमा बसेको छु भनेर बसेका छन्। अब त्यस्तो पाखण्ड कुरा गर्ने हो भने त केही दबाई भएन, होइन भने कुन चाहिँ नेताको घर छैन काठमाडौँ, ल भन्नु मलाई। नन्दकिशोर पुन कमान्डर हुनु होइन, छ कि छैन? वर्षमान पुन अर्थमन्त्री होइन, छ कि छैन? विष्णु पौडेल सुकुम्बासी भन्थे होइन, छ कि छैन? वामदेव गौतम सर्वहाराका नेता छ कि छैन? KP Oli, Makune, Jhalanath Khanal, CP Mainali, RK Mainali, Amrit Bora कसको छैन? अर्जुन नरसिंह केसीको छैन? कसको छैन? अनि त्यसकारण एकदम गल्ती हो यो। उनीहरू गाउँमै बस्नुपर्ने थियो, ढाडो सुन्थ्यो नि हामीलाई, ठुलो मान्छे त हाम्रो छेउमा पो बस्नुपर्छ त। आज गाउँ गाउँ उजाड भए, पहाडमा गयो भने एउटा पनि अब बस्तीको एउटा दुईवटा घरहरू म के को अवस्था छ, भग्नावशेष भइसक्यो, तिनीहरू जीर्ण अवस्थामा छ। मधेसमा आयो भने पनि सबै चाहिँ त्यो यो टुक्रा टुक्रा गर्नेलाई के भन्छ, प्लटिङ गरेर सारा घरै मात्रै, कोही पनि खेती गर्दा उब्जनी केही पनि छैन, डङडङ त्यो धुलो उडेको छ, यो अवस्था छ। अनि कसरी यस्तो भयो त?
यो दण्डहीनताकै कारण हो कि यसको प्रमुख कारण चाहिँ के हुनसक्छ?
यसको प्रमुख कारण त
ती घरको खोजी सोधी त कसैले गरेन नि त। आज तपाईँको जस्तो प्रश्न कसैले उठाएनन्, उठाउँदा पनि त्यो कारबाहीको प्रक्रिया हुने अथवा तिमी पनि कम होइनौ नै भन्ने अवस्था त आइसक्यो नि त यहाँ। तिमी कम सा दुधले धुवाएको हो र भन्ने अवस्था छ नि त एकले अर्कालाई अहिले भन्नुपर्दा।
होइन, अब त्यो त त्यो आधिकारिक रूपमा भन्नु पर्यो नि त। जसलाई जे पनि भन्ने हो भने त जे पनि भन्ने भयो
होइन, अहिले तपाईँले भने जस्तो यो पनि जेले जसले भने जस्तो त होइन नि त, यो त यो के छ नि त त्यो भित्र।
होइन। अब त्यसैले मैले भने सबैले जस्तो जस्तो प्रदीप गिरी पनि त थिए, धेरैमा त बस्थे बाबु, थिए नि त। भीमबहादुर तामाङ धेरैमा बस्थे, हाम्रो लालबाबु पण्डित अहिले पनि च्यालेन्ज दिइरहेछन्, छन् त सबैका सबका सब भन्ने कुरा त गाँडा आयो।
पण्डित पनि अहिले
तर मूल प्रवृत्ति र कति ठुला नेताहरूको जो मैले नाम लिएँ त्यो त सत्य कुरा हो नि त। मोदनाथै प्रसिद्धको भने पनि त बिल्डिङ हालेर बसेका छन्
यो नहुनुको कारण जस्तो अहिले पोखराको आयो, अब यो केही दिनका लागि आउँछ, प्रतिवेदन बन्यो, अब राजेन्द्र लिङ्गदेनले मैले ल्याएँ भन्नुहुन्छ, कारबाहीका नामहरू आउँछन्, तर प्रक्रिया अगाडि बढ्दैन। अब कारबाही कसलाई गर्ने? योगेश भट्टराई भैरवाको हेर्नुहोस् एयरपोर्टको फेरि यो सेलाउन नपाउँदै उहाँको आयो। अब योगेश भट्टराईलाई कारबाही हुन्छ, गर्न सक्ने अवस्था छ, कसले गर्छ ल भन्नुहोस् त?
होइन। योगेश भट्टराईलाई किन कारवाही गर्नु पर्यो? योगेश भट्टराई त कारिन्दा नहुन्। जस्तो भुटानी शरणार्थीमा टोपबहादुरलाई कारवाही गरियो होइन त, टोपबहादुरले गरेको हो र भुटानी, त्यस्तो हुन्छ नि त। यसको के अर्थ छ मैले भनेको? जबसम्म ठुलो माछो पक्राउ पर्दैन। कृष्णबहादुर महराले त भनेकै छ नि त, हामी त यसमा सानो माछा हौँ, ठुलो माछा कतिजना कतिजना भनेको थियो सुनकाण्डमा, आखिरी उनकै चाहिँ टोक्री उठ्यो, उठेन। यसको के अर्थ हुन्छ र? यसको केही पनि अर्थ हुँदैन। तथ्यमा हामीले टेक्नुपर्छ। जस्तो बाबुरामले के भनेको छ भने बुढी गण्डकीमा 3 जना नेताले 3-3 अरब खाएको तथ्य मसँग छ भनेको छ एक कलम। किन माओवादी छोडेको कमरेड तिमीले यत्रो मान्छेका छोराछोरी मरवाएर आफू चाहिँ माओवादीबाट भाग्ने भनेर चाहिँ पत्रकारहरूले प्रश्न उठाएपछि प्रचण्डले क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने अन रेकर्ड। फेरि यो मैले काल तपाईँले अघि भन्नुभयो नि कोनी के के अघि होइन, अब यो त अन रेकर्ड हो नि त, यो त दोषारोपणको अन रेकर्ड।
हो, खुलस्त भनेको अहिले पनि छ, रेकर्ड छ, पाइन्छ
त्यसपछि प्रकाण्डको एउटा चाहिँ सोसियल मिडियामा अहिले पनि भाइरल छ, प्रचण्डको युएमा चाहिँ 42 अरब चाहिँ बचतमा छ भनेका छन् उनले। यी केही दृष्टान्तहरू मात्रै भए होइन। अब यो भुटानीमा चाहिँ एउटा 2 करोडको कोलम केपी ओली त्यति बेला प्रधानमन्त्रीका निजी सहायक राजेश बज्राचार्यको नामै लिएर भनिएको छ। अब कति ठाउँमा आर्जु देउपाको पनि नाम छ। यो कारणले आजको समीकरण बनेको पनि भनाइ छ।
भनिन्छ, बेला बेला आइरहन्छ यो।
यसको कोपमा रवि लामिछानेका परीको पनि भनेकै छ। अब परे को को त भन्दा टोपबहादुर, त्यो के टेकनारायण कि के भन्ने सचिव, त्यो बेचन झा भन्ने सर्वहारा, त्यो कुन के राई भन्ने एउटा सुरक्षाविद, यतिको त नाम आयो। अब न रामबहादुर थापा बादलको नाम आयो, न बालकृष्ण खाँडले थुनिनु पर्यो। अनि यी गरिबहरूलाई लगेर थुनेर समस्याको समाधान।